श्रेष्ठ न्ह्याका घर मेरो। मैले यो स्कुलको विषयमा कस्तो छ भने पहिला 2003 सालमा खोलेको स्कुल हो यो कन्या मन्दिर माध्यमिक विद्यालय न्ह्याका भनेर। अनि पछि 5 सालमा चाहिँ त्रिभुवन आएर चाहिँ यही बाटो आएर चाहिँ त्रिभुवनले बाहिर रोडमा राखेर गाडी राखेर यही बाटोबाट आएर यहाँ 2005 सालमा
यही बाटो हिँड्नु, मूल बाटो चाहिँ यही हो।
यो मूल बाटो फर्स्ट कन्या मन्दिर माध्यमिक विद्यालय स्कुलमा जाने बाटो मेन बाटो यो भएको हुनाले त्रिभुवन आएर पनि गरेको यो बाटो हो यो। अब यो पनि हाम्रो चाहिँ व्यवस्थित ढङ्गले चाहिँ बाटो राख्नु बनाउनु पर्यो।
यो कन्या मन्दिर माध्यमिक विद्यालय यो क्षेत्रपाटीबाट ढोका खोलेको छ। न्ह्याउखा कन्या मन्दिर माध्यमिक विद्यालय न्ह्याउखा टोल अन्तर्गत पर्ने यो गेट हो। यो न्ह्याउखा नै लेखाएको छ, तर शिलान्यासमा इखापुखु मर्मत गर्न खोजिरहेको छ।
न्ह्याउखा नै लेखाएको छ त, यो न्ह्याउखा हो त यो।
त्यसमा चाहिँ क्षेत्रपाटी भनेर उल्लेख गरेको छ, जुन तपाईँले खिच्नु भएको छ नि।
यो हामी उभिरहेको ठाउँ चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 17 हो होइन, तर वास्तवमा यो कन्या मन्दिर भएको चाहिँ वडा नम्बर 25 हो।
17 हो, वडा नम्बर 25 न्ह्याउखा
तर यो गलत व्याख्या गरेर चाहिँ यसलाई 17 नै गर्दैछ।
17 नै गरेको छ। यो स्थानीय चुनाव हुँदा जहिले पनि 25 वटाको यो निर्वाचन स्थल हो, यो निर्वाचन गर्ने ठाउँ हो। यो
भनेपछि 25 वडालाई चाहिँ जबरजस्ती चाहिँ 17 वडा बनाइदिएको छ।
जबरजस्ती 17वटा गरेर अब त्यहाँको अध्यक्षले सबै पावर आफ्नो हातमा लिनु खोजेको क्या। अनि स्कुल छ, स्कुलको लालपूर्जामा कन्या मन्दिरको न्ह्याउखा भनेर उल्लेख छ।
न्योखामा
अब यहाँ शिलान्यास कार्यक्रममा यो 17 वटाकोले गर्न खोजेको के हो? यो
नाम थोपेर गरेछ हजुर। त्यही त अब पहिला यहाँ चाहिँ अब अलिकति अलि अतिक्रमण भएको हो होइन। आजभन्दा सायद 20 वर्ष 22 वर्ष अगाडि चाहिँ यहाँ चण्डेश्वर सर हुनुहुन्थ्यो हेडमास्टर होइन। अनि उहाँको पहलमा चाहिँ के भन्थ्यो, यो अति मिच्यो भनेर होइन, यो छरछिमेकीले अति सबै मिच्यो, घरले मिचेको।
यो सबै यो घरले मिच्या हो,
अनि के भने के एउटा कन्डिसनमा छोडिदिनु होइन, ल एक दुई आना जग्गा छोडेर अनि त्यो जग्गा तपाईँहरूले लिनु होइन, त्यसको अल्टरनेटमा चाहिँ तपाईँहरूले बाउन्ड्री लगाइदिनुपर्छ भने त्यो बाउन्ड्री लगाएको हो कि
यो पोखरीको बाउन्ड्री लगाइदिएको।
होइन, पोखरीको बाउन्ड्री होइन, त्यो जग्गा जति अतिक्रमण गरेको छ नि कसैले एक आना त्यो बाउन्ड्री उनीहरूले लगाएर ल्याएको छ होइन, त्यहाँबाट चाहिँ अनि त्यस पश्चात चाहिँ अकुपाई गर्न पाएन नि।
ए यो सबै बाउन्ड्री लाग्यो।
अनि यहाँ पनि त्यही भयो
हामीले अब के भनिरहेको छौँ, हाम्रो न्ह्याका हुनु पर्यो, अरू भएन। अनि हाम्रो आवाज
यहीँ आएर खेल्ने हामी
यो बाटो पुरै बन्द छ अहिले।
बन्द गरेर यस्तो अब तर टोइलेट बनाएर
यो गणतन्त्र आएपछि होइन श्यामजी, यो चाहिँ ऊ भयो क्या, यसमा चाहिँ अलिकति त्यो त्यसको मान्छे क्या माओवादी
भनेपछि यो सार्वजनिक बाटो चाहिँ अलिक टहरा भएर ठ्याक्कै ब्लक भएछ।
सपिङ कम्प्लेक्स बनाएको
सपिङ कम्प्लेक्सै छ यहाँ,
त्यस्तै
समथिङ कल होइन, त्यो औषधिको चाहिँ नि टेन्डर गरेर बिजनेस भनेर राखिदिएको
त्यो बिजनेस कम्प्लेक्स भनौँ न, बिजनेस कम्प्लेक्स भनौँ।
यहाँसम्म पोखरी थियो।
हामीले भनेको स्कुलबाट आउने भएको भएर तपाईँको यो हटाइदिनु पर्यो, यो हटाउनु पर्यो।
अहिले तपाईँको 6 रोपनीमा कायम भयो।
स्टुडेन्टहरूलाई आउनुलाई यो पुरानो बाटो भएको कारणले गर्दा हामीलाई पुरानो बाटो नै कायम होस् भन्न खोजेको। अब यो कति साङ्गुरो छ हेर्नुहोस् त हजुर, हाम्रो स्टुडेन्टहरू आउनुलाई बच्चाहरू आउनुलाई कति गाह्रो छ हेर्नुहोस् होइन। अब यहाँबाट आएर अब तपाईँको हेर्नुहोस्, यहाँ अर्को यो टोइलेट बनाइरहेको छ यिनीहरूले, यो टोइलेट अहिले कामै छैन, यो कामै छैन। यो टोइलेट तपाईँको बिगारेर यो खुल्ला गर्नु पर्यो, ठुलो भयो, बच्चाहरू आउन सजिलो हुन्छ भनेर हामीले चाहिँ माग गरेको।
यहाँ पनि फ्ल्यागहरू थियो। हामीले स्थानीयहरू सबै मिलेर यो
अस्ति यहाँबाट पनि तपाईँको गेट राखेर फ्ल्याग राखेर बोकेको थियो, हामीहरू स्थानीयवासीहरू आएर यहाँबाट यो निकालिदिए। अब किन ब्लक गर्यो उनीहरूले हेर्नुहोस् है, यो पनि खोल्नु पर्यो भन्ने हाम्रो कुरा हो यो, हामी सबै माने टोलवासीको कुरो हो यो।
अब
यो खोलेर यहाँबाट स्कुलबाट चाहिँ बच्चाहरू स्कुल जान आउनु पर्यो। उताको त्यो पल्लो गेट भनेको त्यो पहिला गेटै छैन, त्यो वाल मात्र हो, त्यो वाल मात्र हो हजुर त्यो।
यहीँबाट जाउँ न, यहीँबाट। अब यहाँ विद्यालय व्यवस्थापन समितिले के भनेको छ भन्दाखेरि यहाँबाट बच्चाहरू आउँदाखेरि बच्चाहरूलाई चाहिँ असर हुन्छ, महिलाहरूको विद्यालय हो, धुपाई चाहिँ आवश्यक होइन भनेर हामीले यो लगायौँ भनेर भन्यो होइन।
अब यो सबै पनि हेर्नुहोस् है यहाँ
तर यहाँ हेर्नु, यता क्यान्टिनको चाहिँ यो यता खुला छ, यहाँ यो क्यान्टिन हो,
ल यो एउटा क्यान्टिन यो दिउँ है हजुर, त्यो देखाइदिनु।
यो क्यान्टिन हो होइन।
यहाँबाट बाहिरको मान्छे जान्छै जाँदैन विद्यालयभित्र।
ल अब यो विद्यालयको एरिया भएको भएर अब हामीले यो गेट खोलेर यताबाट चाहिँ नि हाम्रो विद्यार्थीहरू जानु पाउनु पर्यो पुरानो बाटो भनेर भनेको। अब हुन्न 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 यो पनि क्यान्टिन दिएको छ हेर्नु। यो क्यान्टिन चाहिँ स्कुलले विद्यार्थीहरूलाई खुवाउनुको लागि क्यान्टिन दिएको हो भने त्यो स्कुलको विद्यार्थीहरूको लागि मात्र युज हुनु पर्यो तपाईँको, होइन यो व्यापारीलाई दिएको हो भने दिन नपर्ने हो। यो ठाउँमा स्टुडेन्टको नाउँमा लिएर यहाँ चाहिँ बाहिरको मान्छे राखेर व्यापार गरेर हेर्नुहोस्, यहाँ मोटरसाइकल राखेर हेर्नुहोस् त, कोही हिँड्ने ठाउँ छ? कोही हिँड्ने ठाउँ छैन। यो अतिक्रमण भयो, यो पनि के एकदमै अत्याचार भयो।
यो गेट खुला हुँदाखेरि
यसको लागि हामीले हेडमास्टरलाई धेरै नै कुरा गरेको, उहाँले पनि गेटमा चाहिँ चासो दिनु भएन, दिनु भएन।
ल यो स्कुलको जग्गामा भवन बनाएर हेर्ने सबै बाटो यो निर्माण सम्पन्न नभएको घर हो, निर्माण सम्पन्न छैन।
ल यस्तो अवस्थाले गर्दा यहाँ स्टुडेन्टहरू यहाँबाट हिँड्नै नसक्ने अवस्थामा छ।
यो महानगरपालिकाले तत्कालै भत्काउनुपर्छ।
यो खोलिदिनु पर्यो भन्ने पनि हाम्रो चाहिँ निराकरण
स्कुलको जग्गामा
अघि
यही हो।
हेर्नु न व्यापारीकरण।
जुन मुद्दा परेको भवन भनेको थिएँ त्यो यसको मात्र मुद्दा परेको, यो यिनीहरूको कुनैको पनि मुद्दा परेको छैन होइन, यो यिनीहरूको कुनैको पनि मुद्दा परेको छैन। महानगरलाई यो पसलहरू सम्पूर्ण बन्द गराउनको लागि मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यसमा कुनै मुद्दा छैन। यसमा महानगर प्रहरी प्रमुख राजु पाण्डेज्यूलाई पनि हामीले पटक पटक भन्यौँ, स्थानीयहरू गएर होइन। यो सरकारी स्कुल भनेको व्यापार व्यवसाय गर्ने ठाउँ होइन। हेर्नुहोस् पसलहरू सबै खुला छ यहाँ। यहाँ यत्रो ठुलो स्कुल छ, यो स्कुलको म्यानेजमेन्ट राम्रो गरेर यहाँ बच्चाहरूलाई खेल्ने ठाउँ बनाइदिएको भए कति राम्रो हुन्थ्यो। पार्किङ बनाउनको लागि हो यो सरकार जग्गा भने। यहाँ स्कुलको र बच्चाहरूको सेफ्टीको नाममा क्यान्टिन खुला छ, हेर्नुहोस् क्यान्टिनबाट कोही भित्र मान्छे नपस्ने हो।
यो निःशुल्क पार्किङ होला नि त यो।
निःशुल्क विद्यालय क्षेत्र हाताभित्र चाहे निःशुल्क होस् सशुल्क होस् पार्किङ गर्नै पाइँदैन। यहाँ अझ उतापट्टिको कम्पाउन्डमा हामीले चाहिँ रसिद पनि हामीले चाहिँ भेटाएका छौँ होइन। अब महानगरपालिकालाई हामीले मेयर र उपमेयरज्यू दुवैलाई चाहिँ हामीले स्थानीयहरू गएर यहाँ विद्यालय व्यवस्थापन समितिमा एक त वडा अध्यक्ष बस्न पाइँदैन, हेर्नुहोस्
अनि
एक वडा अध्यक्ष बस्न पाइँदैन। अनि अर्को भनेको यो 25 वडामा पर्ने, 25 वडामा पर्ने
व्यवस्थापनमा
स्कुलको व्यवस्थापनमा 17 वडाको वडा अध्यक्ष आएर कसरी बस्यो, त्यो त्यहाँ पनि कन्फ्लिक्ट छ हेर्नुहोस्। अब यहाँ सर्वोच्च अदालतले वडा अध्यक्षलाई चाहिँ दुई पद लिन नपाइने भनेर आदेश सुनाइसकेको छ, तैपनि बसिरहेछ। सर्वोच्च अदालतभन्दा उहाँहरूलाई नै हामीले चाहिँ अब जे जे काम गर्नुपर्ने वातावरण आइराखेको छ होइन। हाम्रो माग भनेको अब यो क्यान्टिनको यो पसलहरू सबै हट्नु पर्यो, यो क्यान्टिन बन्द हुनु पर्यो, यहाँ यो गेट खुल्नु पर्यो।
यो क्यान्टिनमा चाहिँ तपाईँको चाहिँ अलिक के को अवस्था छ भने यो क्यान्टिन भनेर यो स्कुलको स्टुडेन्टहरूले खुवाउनुको लागि राखिएको क्यान्टिनमा बाहिरबाट चाहिँ यहाँ बाहिरको मान्छेलाई युज गर्नुको लागि चुरोट पिउनेदेखि लिएर हरेक चिज यहाँ चाहिँ भइराखेको छ। हामीले भन्यो भने त्यो सबले चुरोट बेचेको छैन भन्छ। यहाँ बेलुका पनि तपाईँहरूको यहाँ बस्नेहरूबाट चुरोट पिउने यताउता चाहिँ सबै गर्छ। यो कम्पाउन्डभित्र चुरोट पिउने यसो हुनु भएन स्कुलको कम्पाउन्डभित्र।
यो सबै स्कुलको जग्गा यिनीहरू।
यो सबै स्कुलको जग्गा यो। हजुर, अब बाहिरको बाटो यता हेर्नुहोस् सर, यो हो मेन गेट।
यो बाहिर आउनुहोस् न, त्यहाँ मेन गेट यो पनि
मेन गेट यो हो तपाईँको। यो मेन गेटबाट यो गेट राखेर पनि बन्द गरिरहेछ। अझ त्यो गेट बन्द गर्यो, अझ अर्को गेट बन्द गर्यो, त्यहाँबाट स्टुडेन्टहरू जानुपर्ने ठाउँमा यो सबै बन्द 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 गरेर अब हाम्रो यहाँ चाहिँ नि व्यवस्थापनहरूले के
गर्नुपर्ने ठाउँ
पहिला गेट यो तल।
हेरेको हो यो? मुख्य हामीले अब यो बाटो खोल्नु पर्यो स्टुडेन्टहरूको लागि, यो ओपन भएर स्कुल जानु पाउनु पर्यो बच्चाहरू।
अहिले विद्यार्थीहरू कुन बाटो जान्छ?
त्यतिमा अहिले विद्यार्थीहरू भनेको एउटा हाम्रो एउटा सानो गल्ली छ, पहिलाको त्रिभुवनले जुन उद्घाटन गरेको बेलाको उताकोबाट उता आउँछ। अर्को बच्चालाई सबै यस्तो प्रब्लम छ कि उता नयाँ बाटोबाटै आउनुपर्ने भइरहेछ उनीहरूलाई, जुन ठाउँमा कि पहिला बाटै थिएन, वाल थियो पहिला, वाल थियो पहिला, वाल थियो, त्यो वाल फुटाएर अहिले 17बाट चाहिँ त्यो ढोका खोलिदिएको भएर अहिले सबै उनीहरूले कब्जा गरिरहेछ।
यताको मान्छेहरू पुरै घुमेर जानु पर्यो।
मेन बाटो यो हो, यो युज हुनु पर्यो हाम्रो मेन बाटो यो हो, यो युज हुनु पर्यो।
यहाँ मुद्दा परेको चाहिँ यो घरको मात्र हो। यहाँ चाहिँ महिला छात्रावासको लागि भनेर बनेको भवन हो। अब अहिले सबै स्टोर छ हेर्नुहोस्। महिला छात्रावासको लागि बनाएको भवनमा यो यसरी पसल राखेर चाहिँ सञ्चालन गर्नु कतिको चाहिँ यो टोटली चाहिँ
अब हजुरहरूले एउटा हेर्ने कन्या मन्दिर स्कुल भने न्ह्याखा भने यहाँ यस्तो पनि देखाइरहेको छ हजुर, सानबोटै राखेर न्ह्याखामा यसो देखाइराखिकन पनि कन्या मन्दिर स्कुलको भनेर फेरि उसले चाहिँ क्षेत्रपाटी भनेर 17 वटा भनेर किन राख्नु पर्यो? यो पुर्खौँदेखिको भएको चिजलाई फेरि उसले नयाँ त्यहाँनिर क्षेत्रपाटी भनेर 17 वटा भनेर किन राख्नु पर्यो? त्यसमा पनि हामीलाई चाहिँ नि कस्तो यिनीहरूको यस्तो अवस्था भयो। त्यही भएर न्ह्याखा हो, न्ह्याखा नै हो यो पहिलादेखि सम्पत्ति सबै न्ह्याखा थियो।
यहाँ यता एकचोटि यो हेर्नुहोस्, यता पसल तथा गोदाम,
हजुर,
पटक पटक भनिसक्यौँ यो निकाल्नु हुने भनेर होइन, यो एउटा ब्यानरसम्म निकालेको छ, सुन्नु भएको छैन। यसमा यो नवीन मानन्धरले पनि सुनेको छैन, 25 नम्बरको वडाको वडा अध्यक्षले पनि सुनेको छैन। यहाँ अब क्याम्पस को प्रिन्सिपल भनेको त अब उहाँ त जागिर हो, अरूले जे भन्नुहुन्छ त्यही अर्डर पालना गर्ने हो। यहाँ स्कुलमा पनि पटक पटक ध्यान आकर्षण गराएका छौँ, केही भएको छैन। अब त्यही भएको हुनाले तपाईँहरूको मिडियाको मार्फतबाट एउटा जनतामा सन्देश पुगोस् भन्ने हिसाबले आज हामीले एउटा सानो कार्यक्रम गरेका छौँ होइन। हाम्रो माग म फेरि पनि भन्न चाहन्छु, यो क्षेत्रपाटी होइन, न्ह्याका हो एक नम्बरमा होइन। 17 नम्बरको यो नेपाल सरकारको सम्पत्ति भनेको 77 जिल्लाको हो, तर आधिकारिक प्रशासनिक रूपमा हेर्ने हो भने यो 25 वटामा पर्छ। 25 वटामा 17 वटाको विद्यालय व्यवस्थापन समिति अध्यक्षबाट 17 वटाका वडा अध्यक्षले राजीनामा दिनु पर्यो। यो बाटो पुरानो बाटो खुला गर्नु पर्यो, यो सबै पार्किङहरू हटाउनु पर्यो। यो भित्रको पसलहरू, यो बाहिरको भवनको मात्र मुद्दा परेको हो, यो भित्रको पसलहरूको मुद्दा परेको छैन। महानगरपालिकालाई म यथाशीघ्र यो पसलहरू सम्पूर्ण बन्द गर्न आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू आइदिनु भयो, एकदम तपाईँहरूलाई पनि म धेरै धेरै हाम्रो समूहको तर्फबाट तपाईँहरूलाई पनि म भित्री मनदेखि।